एभ्रिवान, नमस्ते, welcome my channel. आज चाहिँ हामी हाम्रो घरको आँगनमा त्यो हाम्रो मकै चुट्ने कार्यक्रम छ। मेरो छोरी र छोराले चाहिँ मकै चुट्दैछन्। अब यसमा म पनि हुने भइ नै हालेँ होइन। म चाहिँ अहिले एकछिन यो भ्लग बनाउनको लागि चाहिँ यतापट्टि आएर चाहिँ यो बनाउँदैछु। अनि पारिपट्टि चाहिँ मेरो श्रीमतीज्यू ओसाउँदै हुनुहुन्छ होइन। त्यो मकैमा भएको चाहिँ धुलोहरूलाई चाहिँ हावामा उडाउने, त्यसलाई चाहिँ ओसाउने भन्छ हाम्रो गाउँघरतिर होइन। अब यहाँहरूको गाउँतिर चाहिँ के भन्छ त्यो थाहा भएन। अनि छोरा र छोरी चाहिँ मकै चुट्ने काममा चाहिँ व्यस्त। काम त चलिराखेको छ नि होइन छोरी?
हजुर।
ल, अनि यता छोरा काम चलिराखेको छ नि? एकदम जोस जाँगरको साथ ऊ पारी श्रीमतीज्यू चाहिँ अलिक टाढै नै देखिन्छन्, उनको पनि काम चलिरहेको छ। यसरी चाहिँ हामीले आजको दिन चाहिँ यसरी बिताउने निर्णय गऱ्यौँ। अझ घराइसी काम होइन। मकै चाहिँ यो मकै भाँचेदेखि त्यत्तिकै राखिराखेको थियौँ हामीले। अब चाहिँ यसलाई चुटेर बोराहरूमा राख्नुपर्छ भन्ने उद्देश्यको साथ चाहिँ यसरी अब चारजनाको परिवार काममा लागेको छौँ। यो मकै चाहिँ हाम्रो रोल्पाको चाहिँ मुख्य अन्नबालीमा पर्छ होइन। रोल्पाको मात्रै नभएर नेपालको यो पहाडी भूभागमा चाहिँ को चाहिँ मुख्य यो अन्न भनेको चाहिँ मकै नै हो। विशेष गरेर चाहिँ हाम्रो रोल्पातिर चाहिँ यो मकैको आटोहरू खाने चलन छ। ढिँडो पनि भन्छ होइन। अनि आटो हामी चाहिँ हाम्रो लोकल भाषामा चाहिँ हामी आटो भन्छौँ। आटोहरू, खाजाहरू, सातुहरू पनि खान सकियो होइन। एकदमै अर्ग्यानिक खाना हो यो चाहिँ होइन, स्वास्थ्यको लागि एकदमै लाभदायक। त्यसै गरी बाख्रा, कुखुराहरू, गाई भैँसीहरूलाई दाना पनि दिन सकिन्छ।
के बेसी कुरा भएको छ?
यो यस्तो छ, हामीले चाहिँ यसरी यो आँगनमा टन्नै चुट्दैछौँ। उतापट्टि चाहिँ श्रीमतीज्यूले चाहिँ त्यो भएका धुलोहरू, जुन मकैमा भएका धुलो अनि अन्य पात पतिङ्गरहरूलाई चाहिँ हावाको माध्यमबाट चाहिँ ओसाएर फ्याँक्ने काम गर्दैछन् उनले चाहिँ।
हात दुख्यो मम्मी।
यसरी चाहिँ हामीले आजको यो काम चाहिँ पुरा गर्ने तर्खरमा छौँ। अब एकछिनपछि यो
यो मेरो यो बडा प्याकेट मेरो है। एकछिन।
काम पनि पुरा हुन्छ होला। केटाकेटी एकदमै व्यस्त छन्। ल यस्तो छ। खै म अलि नजिकबाट देखाउँछु मकै। ल हेर्नु साथी, यस्तो छ हाम्रो मकै चाहिँ धेरै नै छ अझै है। यो पहेँलो खालको मकै हामीले चाहिँ यो बजारबाट चाहिँ किनेर लिएको हो। यो चाहिँ यस्तो खालको छ। अनि यो चाहिँ अब खोस्टा भन्छ यसलाई चाहिँ होइन। अब हजुरहरूकोतिर चाहिँ के भन्छ थाहा भएन, हाम्रोतिर चाहिँ यो चाहिँ खोस्टा भयो। यो चाहिँ अब मकै भइहाल्यो यो चाहिँ होइन। यो मकै पारिपट्टि पनि अब टन्नै छ।
धेरै हात काटिदियो।
उतापट्टि चाहिँ श्रीमतीज्यूले चाहिँ अब त्यसरी चाहिँ धुलो मैलोहरू चाहिँ उडाउने काम हुन्छ।
आठे माठे।
ल यसरी चाहिँ आजको हाम्रो काम चाहिँ चल्यो। ल अहिलेलाई चाहिँ यति नै साथी हो है। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला है। ल ल ल बाई गरौँ, ल बाई, ल बाई साथी हो, बाई।
Thanks for watching.
ल thanks for watching.